यहाँहरू सबैलाई जय मसीह तथा अभिवादन। आज फेरि अर्को एउटा नयाँ दिन परमेश्वरले हामीलाई दिनुभएको छ, जुन दिनमा परमेश्वरको वचनको सन्देशबाट हामी केही कुरा सिक्न सक्छौँ अनि आत्मिक जीवनमा एक कदम अगाडि बढ्न सक्छौँ। यो हाम्रो अर्को एउटा एपिसोड हो। हामीले अध्ययन गर्दै गरेको, मनन गर्दै गरेको परमेश्वरको वचनको सन्देशको। र आजको सन्देशलाई सुरु गर्नभन्दा पहिला म परमेश्वरको पवित्र वचनबाट यशायाको पुस्तक त्यसको 9 अध्यायको 6 र 7 पद पढ्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, किनभने हाम्रो निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रो निम्ति एकजना छोरो दिएको छ, शासन उहाँको काँधमा हुनेछ, उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनुहुनेछ। उहाँको शासन र शान्तिको वृद्धिको अन्त कहिल्यै हुने छैन। दाउदको सिंहासन र तिनको राज्यमाथि त्यसलाई न्याय र धार्मिकताको साथ स्थापित गरी स्थिर गराउन त्यस बेलादेखि सदाको निम्ति उहाँले राज्य गर्नुहुनेछ। सर्वशक्तिमान परमप्रभुको जोशले यो पुरा गर्नेछ। सर्वशक्तिमान परमप्रभुको जोशले यो पुरा गर्नेछ। यो एउटा अगमबानीको पुस्तक हो, यशायाको पुस्तक। अनि यो अगमबानी चाहिँ एउटा विशेष व्यक्तिको विषयमा गरिएको छ। त्यो व्यक्ति चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट जन्मिनुभन्दा 700 वर्ष अगाडि यो अगमबानी आएको हो। अनि यो अगमबानीमा चाहिँ येशूको जन्मको विषयमा र त्यसपछि उहाँले गर्नुहुने कामहरूको विषयमा वर्णन गरिएको छ। लेखिएको छ, हाम्रो निम्ति एकजना बालकको जन्म भएको छ र हाम्रो निम्ति एकजना छोरो दिएको छ। अनि उहाँको नामको व्याख्या यहाँ गरेको छ। त्यो नामहरू चाहिँ के छ भने उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता र शान्तिको राजकुमार कहलाइनु हुनेछ भनेर यहाँनिर भनिएको छ। र आज हामीले मनन गर्ने विषय छ प्रभु येशु ख्रीष्ट शान्तिका राजा। प्रभु येशु ख्रीष्ट शान्तिका राजा। अहिले भर्खरै हामीले पढ्यौँ कि उहाँको जन्मको विषयमा, उहाँको जन्म चाहिँ हामीहरूको लागि भएको हो, मेरो लागि अनि तपाईँको लागि। लेखेको छ, एकजना बालकको जन्म भएको छ र हाम्रो निम्ति एकजना छोरो दिएको छ। यस बालकको विषयमा अनि विशेष गरी उहाँको विषयमा के लेखेको छ भने उहाँ शान्तिका राजकुमार कहलाइनु हुनेछ भनेर लेखिएको छ। शान्तिका राजकुमार। आजको हाम्रो मननको विषय हो प्रभु येशु ख्रीष्ट शान्तिका राजा, Jesus Christ the Prince of Peace. शान्तिका राजा उहाँ हुनुहुन्छ। अनि यहाँनिर जो हामीले पढ्यौँ 7 पदमा, त्यो चाहिँ के छ भने उहाँको शासन र शान्तिको वृद्धिको अन्त कहिल्यै पनि हुने छैन। उहाँको शासन सदाकाल भइरहन्छ अनि उहाँको शान्ति सदाकाल भइरहन्छ, त्यसको अन्त कहिल्यै पनि हुँदैन। जब शान्तिको कुरा गर्छौँ, शान्ति एउटा यस्तो विषय हो जसलाई सारा संसारले खोजिरहेको छ। शान्ति सारा संसारले खोजिरहेको छ। हरेक मानिसको व्यक्तिगत जीवनमा, परिवारमा, देशमा र संसारभरि नै शान्ति बनिरहोस् भनेर राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा धेरै पहलहरू भइराखेका छन्। धेरैवटा शान्ति सम्मेलनहरू पनि भइराखेका छन्। तर हामी सबैलाई थाहा छ अनि थाहा भएकै कुरो हो कि सम्पूर्ण संसार नै अशान्तमय बनेको छ, अशान्तमय भएर रहेको छ। अशान्त संसार हाम्रो निम्ति एउटा ठुलो चुनौती बनेर खडा भएको छ, किनभने हामी चाहन्छौँ शान्ति, तर हाम्रो अगाडि हामी जुन संसारमा बसिरहेका छौँ, यो संसारमा कतै पनि शान्ति छैन। सबै ठाउँमा लडाइँ छ, झगडा छ, मृत्यु छ, काटाकाट छ, मारामार छ। यो समयको संसार यस्तो भएर रहेको छ। यो अशान्त संसार हाम्रो निम्ति साँच्चै नै एउटा चुनौतीको कारण बनेर खडा भएको छ। यस्तो अवस्थामा हामीले कसरी शान्ति प्राप्त गर्न सक्छौँ त भन्ने एउटा प्रश्न छ। यस्तो विषम परिस्थितिमा हामीले शान्ति प्राप्त गर्नु असम्भव प्राय भएको छ, असम्भव जस्तै देखिन्छ। परमेश्वरले यर्मिया 2 अध्यायको 13 पदमा भन्नुभएको छ, पवित्र बाइबलको धर्मशास्त्र बाइबलको यर्मियाको पुस्तक त्यसको 2:13 परमेश्वरले भन्नुभयो, मेरो प्रजाले दुईवटा पाप गरेको छ। मेरो प्रजाले दुईवटा पाप गरेको छ। मलाई जिउँदो पानीको मूललाई तिनीहरूले त्यागेका छन्, पहिलो पाप। दोस्रो हो, र पानी नरहने फुटेका कुण्डहरू आफ्नो निम्ति खनेका छन्। र यहाँ पानीको कुरा छ, पानीको मूलको कुरा छ र कुण्डहरूको पनि कुरा छ। मैले यसलाई लगेर अर्कोतिर अलिकति जोड्न खोजेको छु। परमेश्वरले भन्नुभयो, म शान्तिको मूल हुँ। उहाँले भन्नुभयो, म पानीको मूल हुँ र म पानीको मूललाई त्यागेर उनीहरूले यस्ता खालका इनारहरू खनेका छन्, यस्ता खालका कुण्डहरू खनेका छन् जहाँ पानी छैन, पानी पाउन सकिँदैन, फुटेको कुण्डहरू भनेको छ यहाँनिर खनेका छन्। र मैले यसलाई कहाँ जोड्नु चाहेको भने, संसार जुन संसारमा तपाईँ र म रहन्छौँ, बसिरहेका छौँ, हामीलाई थाहा छ यो संसार अशान्तमय भएको छ। संसारले शान्ति खोजिरहेको छ। मैले अघि नै भने, शान्ति सम्मेलनहरू धेरै भइरहेका छन्, केही शान्ति उपलब्ध भएका पनि होलान् मेरो विचारमा, तर वास्तविकता शान्ति चाहिँ हामीले जो पाउनुपर्छ त्यो हाम्रा सम्मेलनहरूले, हाम्रा वार्तालापहरूले, हाम्रा कन्फरेन्सेसहरूले हामीलाई त्यो शान्ति दिन सक्दैन। किनभने साँचो शान्ति चाहिँ परमेश्वर, स्वर्गका परमेश्वरबाट आउँछ। अनि त्यो शान्तिको राजा चाहिँ प्रभु येशु ख्रीष्ट हुनुहुन्छ। उहाँले मात्रै सधैँ रहिरहने शान्ति हाम्रो मुलुकमा संसारभरि नै दिन सक्नुहुन्छ। परमेश्वरले भन्नुभयो, म पानीको मूललाई तिनीहरूले त्यागे अनि आफ्नो लागि यस्ता फुटेका कुण्डहरू, पानी नरहने र फुटेका कुण्डहरू खनेका छन्। आज संसारले त्यही गरिरहेको छ, संसारका नेताहरूले त्यही गरिरहेका छन्। जहाँ शान्ति छैन त्यहाँ शान्ति खोजिरहेका छन्, तर शान्ति जहाँ छ त्यहाँ चाहिँ उनीहरूले ध्यान दिएका छैनन्। शान्ति चाहिँ हाम्रा सृष्टिकर्ता परमेश्वर पिताबाट आउँछ, प्रभु येशू ख्रीष्टद्वारा आउँछ। परमेश्वरले भन्नुभयो, मलाई जिउँदो पानीको मूललाई तिनीहरूले त्यागेका छन्। अनि यस कुरालाई मैले जो जोड्न खोजेको छु त्यो चाहिँ शान्तिसँग जोड्न खोजेको छु। शान्तिसँग शान्ति कसरी आउँछ भन्ने कुरासँग जोड्न खोजेको छु। र आज संसारमा, सारा संसारमा भनौँ, शान्तिको राजा अर्थात् शान्तिको मूललाई त्यागेर यो अशान्त संसारमा शान्ति खोजिरहेका छन् मानिसहरूले, नेताहरूले, हामीले खोजिरहेका छौँ, तर साँचो शान्ति प्राप्त गर्न सकेका छैनन्। हामीले त्यो शान्ति प्राप्त गर्न सकेका छैनौँ, किनभने जहाँ खोज्नुपर्ने हामीले त्यहाँ खोजेका छैनौँ। जसले मलाई र तपाईँलाई शान्ति दिन सक्नुहुन्छ उहाँ कहाँ हामी गएका छैनौँ। त्यो चाहिँ परमेश्वर हुनुहुन्छ, सृष्टिकर्ता परमेश्वर, जसले मानिसको रूप लिएर आउनुभयो, येशू ख्रीष्ट बनेर आउनुभयो। अनि येशू ख्रीष्ट शान्तिका राजकुमार हुनुहुन्छ, उहाँ शान्तिका राजा हुनुहुन्छ र उहाँले हामीलाई शान्ति दिनुहुन्छ। यदि आज संसारमा साँचो शान्ति ल्याउने हो भने हामीले शान्तिका राजा येशू कहाँ जानुपर्छ, उहाँलाई माग्नुपर्छ, उहाँलाई बिन्ती गर्नुपर्छ। उहाँले तपाईँ र मलाई स्वर्गीय शान्ति दिनुहुन्छ। हाम्रो निम्ति एकजना शान्तिको राजाको जन्म भएको छ, त्यो चाहिँ प्रभु येशु ख्रीष्ट हुनुहुन्छ, शान्तिको राजा। तपाईँ र मैले आज यदि साँचो शान्ति, वास्तविक शान्ति, ईश्वरीय शान्ति पाउने हो भने प्रभु येशु ख्रीष्टलाई खोज्नुपर्छ। म तपाईँ नेतृत्वमा रहनेहरू, राजनीतिक नेतृत्वमा रहनेहरू, धार्मिक क्षेत्रको नेतृत्वमा रहनेहरू, कुनै पनि क्षेत्रको नेतृत्वमा रहनेहरूलाई भन्न चाहन्छु कि येशू ख्रीष्टलाई खोज्नुहोस्, येशू ख्रीष्टलाई भेट्नुहोस्, किनभने उहाँ शान्तिका राजा हुनुहुन्छ। तपाईँको घरमा, तपाईँको देशमा, तपाईँको जिल्लामा र सारा संसारमा यदि शान्ति हामीलाई चाहिन्छ भने हामीले प्रभु येशू ख्रीष्टलाई खोज्नुपर्छ, उहाँलाई भेट्नुपर्छ। मैले किन यो भनिरहेको छु भने मैले त्यो शान्तिको राजालाई भेटेको छु जो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। आजको लागि मैले पहिलो बुँदा ल्याएको छु। पहिलो बुँदा चाहिँ शान्तिको मूल स्रोत प्रभु येशू ख्रीष्ट नै हुनुहुन्छ। शान्तिको मूल स्रोत, जहाँबाट शान्ति उम्रिन्छ, बगेर आउँछ, शान्तिको मूल फुट्छ, त्यो स्रोत चाहिँ प्रभु येशू ख्रीष्ट नै हुनुहुन्छ। प्रभु येशूले यूहन्नाको 14 अध्यायको 27 पदमा उहाँले भन्नुभयो, शान्ति म तिमीहरूसँग छोडिराख्छु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु, संसारले दिने जस्तो म तिमीहरूलाई दिँदिनँ। तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस्। प्रभु येशूले भन्नुहुन्छ, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु। उहाँले दिन सक्नुहुन्छ, किनभने उहाँ शान्तिको राजा हुनुहुन्छ, शान्तिका राजकुमार हुनुहुन्छ। यसैले मैले भने साँचो शान्तिको मूल स्रोत चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। येशू ख्रीष्टको नाउँ नै शान्तिको राजा हो। अघि नै हामीले धर्मशास्त्र बाइबलको यशायाह 9 अध्यायको 6 र 7 पदमा पढिसकेका छौँ। म त्यो सबै पढ्न चाहदिनँ, तर त्यहाँ प्रभु येशूका नामहरूको उल्लेख गरिएको छ, जहाँनिर यसरी भनेको छ, उहाँ अचम्मका सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता, शान्तिका राजकुमार कहलाइनुहुनेछ। अनि 7 पदमा लेखेको छ, उहाँको शासन र शान्तिको वृद्धिको अन्त कहिल्यै पनि हुने छैन। प्रभु येशू ख्रीष्ट शान्तिको मूल स्रोत हुनुहुन्छ अनि त्यो स्रोत कहिल्यै पनि बन्द हुँदैन, त्यो मुहान कहिल्यै पनि बन्द हुँदैन। जुन मुहानबाट तपाईँले लिनुहुन्छ, जुन मुहानबाट तपाईँले शान्ति पाउनुहुन्छ, भर्नुहुन्छ, त्यो शान्तिको मुहान कहिल्यै पनि बन्द हुँदैन। तपाईँको जीवन रहन्जेलसम्म र तपाईँको जीवनपछि पनि त्यो शान्तिको अनुभव तपाईँले गरिराख्न सक्नुहुनेछ। मैले गरिराख्न सक्नेछु। उहाँ धार्मिकताका राजा हुनुहुन्छ, सालेमका राजा हुनुहुन्छ, उहाँ शान्तिका राजा हुनुहुन्छ। हिब्रू 7 अध्यायको 2 पदमा यसरी लेखिएको छ, यिनैलाई अब्राहमले सबै थोकको दशांश छुट्याइदिए। यिनको नाउँको अर्थ अनुसार, यो येशूको विषयमा भनेको हो, यिनको नाउँको अर्थ अनुसार यिनी पहिले धार्मिकताका राजा र त्यसपछि चाहिँ सालेमका राजा हुन्, अर्थात् शान्तिका राजा। आज हामी प्रभु येशू ख्रीष्ट शान्तिका राजा हुनुहुन्छ भन्ने विषयमा मनन गर्दैछौँ। त्यो शान्तिको राजा चाहिँ प्रभु येशू ख्रीष्ट हुनुहुन्छ र यहाँनिर भनेको छ कि उहाँ सालेमका राजा अर्थात् शान्तिका राजा हुनुहुन्छ। शान्ति पाउनका लागि तपाईँ शान्तिका राजा कहाँ आउनुपर्छ, म शान्तिको राजा कहाँ आउनुपर्छ। प्रियहरू हो, सारा संसार शान्तिका राजातर्फ फर्किनुपर्छ, किनभने उहाँले मात्रै संसारमा शान्ति ल्याउनुहुन्छ, शान्ति दिनुहुन्छ। उहाँ शान्तिका राजा हुनुहुन्छ। हिब्रू 13 अध्यायको 20 पदमा लेखिएको छ, उहाँ शान्तिका परमेश्वर हुनुहुन्छ। परमेश्वर जसको सेवा तपाईँ र म गर्छौँ, उहाँ शान्तिका परमेश्वर हुनुहुन्छ। उहाँबाट शान्ति बगेर आउँछ, उहाँबाट शान्तिको मूल फुट्छ अनि त्यो शान्तिको मूल कहिले पनि बन्द हुँदैन। उहाँ शान्तिका परमेश्वर हुनुहुन्छ। हिब्रूको 13 अध्यायको 20 पदमा लेखेको छ, अब भेडाका महान गोठाला हाम्रा प्रभु येशूलाई अनन्त करारको रगतद्वारा मृत्युबाट जीवित पार्नुहुने शान्तिका परमेश्वरले येशू ख्रीष्टलाई जीवित पार्नुहुने शान्तिका परमेश्वरले भनेर भनेको छ। त्यो शान्तिका परमेश्वर चाहिँ प्रभु येशू ख्रीष्ट नै हुनुहुन्छ। शान्तिका परमेश्वर प्रभु येशू ख्रीष्ट नै हुनुहुन्छ। एफिसीको 2 अध्यायको 14 पदमा लेखिएको छ, प्रभु येशू ख्रीष्ट हाम्रो शान्ति हुनुहुन्छ। प्रभु येशू ख्रीष्ट हाम्रो शान्ति हुनुहुन्छ। एफिसी 2:14 पदमा, किनकि उहाँ नै हाम्रो शान्ति हुनुहुन्छ। यो येशूलाई सम्बोधन गरिएको हो। उहाँ नै हाम्रो शान्ति हुनुहुन्छ। उहाँले हामी दुवैलाई एउटै बनाउनु भएको छ। विभाजन ल्याउने शत्रुताको पर्खाल भत्काइदिनु भएको छ। आज तपाईँ र ममा विभाजन ल्याउने, देश देशमा विभाजन ल्याउने, राज्य राज्यमा विभाजन ल्याउने, नेता नेतामा विभाजन ल्याउने त्यो बारलाई उहाँले तोडिदिनु भएको छ। हामीमा विभाजन आउँदैन। यदि शान्तिका राजा येशू ख्रीष्ट कहाँ हामी गयौँ भनेर उहाँको शान्तिलाई हामीले लियौँ भने हामीमा कुनै पनि अशान्ति रहने छैन, अशान्ति आउँदैन। कलस्सीको 1 अध्यायको 20 पदमा यसरी लेखिएको छ कि परमेश्वरले येशू ख्रीष्टको रगतद्वारा शान्ति गराएर पृथ्वीको होस् वा स्वर्गको होस्, उहाँद्वारा नै सबै थोकलाई आफूसँग मिलापमा ल्याउनु भएको छ। येशू ख्रीष्टको रगतद्वारा शान्ति गराएर परमेश्वरले येशू ख्रीष्टलाई संसारमा पठाउनु भयो। अर्को शब्दमा परमेश्वर आफै येशू भएर संसारमा आउनुभयो र उहाँको रगतले हामीलाई शान्ति दिन्छ। त्यो अनन्तको शान्ति, ईश्वरीय शान्ति, स्वर्गबाटको शान्ति हामी प्राप्त गर्न सक्छौँ यदि हामीले येशूलाई भेटेका छौँ भने, येशूलाई हामी खोज्छौँ भने। प्रभु येशू ख्रीष्टले हाम्रो जीवनमा शान्तिको नदी बगाउनुहुन्छ। शान्तिको नदी उहाँले बगाउनुहुन्छ। यूहन्नाको 7 अध्यायको 38 पदमा प्रभु येशूले भन्नुभयो, जसले म माथि विश्वास गर्दछ धर्मशास्त्रले भनेअनुसार त्यसको अन्तस्करणबाट जिउँदा पानीका खोलाहरू बगी निस्किनेछन्। उसको अन्तस्करणबाट जिउँदा पानीका खोलाहरू बगी निस्किन्छ। जब तपाईँले उहाँलाई विश्वास गर्नुहुन्छ, ग्रहण गर्नुहुन्छ, आफ्नो हृदयमा बोलाउनुहुन्छ शान्तिको राजालाई, तब के हुन्छ? उहाँले हाम्रो जीवनमा जीवनका नदीहरू, शान्तिको नदी उहाँले बगाउनुहुन्छ। त्यो प्रभु हुनुहुन्छ, शान्तिका राजा उहाँ हुनुहुन्छ। प्रभु येशू ख्रीष्टद्वारा नै हाम्रो जीवनमा शान्तिको नदी बग्दछ, उद्धारको नदी बग्दछ, चङ्गाईको नदी बग्दछ।
सुशासनको नदी बग्दछ। सबै असल दान र वरदान परमेश्वरको वचनमा लेखेको छ, त्यो ज्योतिका पिताबाट आउँछ, परमेश्वर पिताबाट, प्रभु येशू ख्रीष्टबाट आउँछ। त्यो शान्तिका राजालाई तपाईँले आफ्नो हृदयमा निम्ताउनु भयो भने तपाईँको जीवनमा ठुलो परिवर्तन आउँछ अनि त्यो परिवर्तन जो छ त्यसले तपाईँलाई परमेश्वरसम्म पुर्याउँछ र परमेश्वरको शान्ति अनुभव गर्ने मौका दिँदछ। आजको लागि मैले दोस्रो बुँदा ल्याएको छु। दोस्रो बुँदा चाहिँ शान्तिका राजाको शान्तिको कहिल्यै अन्त हुँदैन। शान्तिका राजा जो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, मैले अघिदेखि तपाईँलाई भन्दै आएको छु, प्रभु येशू ख्रीष्ट शान्तिका राजा हुनुहुन्छ, शान्तिको राजकुमार उहाँ हुनुहुन्छ अनि उहाँको शान्तिको अन्त कहिले पनि हुँदैन। अनन्त अनन्तसम्म उहाँको शान्ति रहिरहन्छ। यशायाको 9 अध्यायको 7 पदमा लेखेको छ, उहाँको शासन र शान्तिको वृद्धिको अन्त कहिल्यै हुने छैन। उहाँ राजा हुनुहुन्छ, उहाँले शासन गर्नुहुन्छ, उहाँको शासन र शान्तिको वृद्धिको अन्त कहिल्यै पनि हुने छैन। उहाँ अनन्त अनन्तसम्म राजा भइरहनुहुन्छ, उहाँले अनन्त अनन्तसम्म राज्य गर्नुहुन्छ र उहाँसँग भएको शान्ति पनि अनन्त अनन्तसम्म रहिरहन्छ। जसरी प्रभु येशू ख्रीष्ट अनन्त अनन्तसम्म रहिरहनुहुन्छ, उहाँको शान्ति र शासन पनि अनन्त अनन्तसम्म बनिरहन्छ, कहिले पनि अन्त हुँदैन। यशायाह 9:7 उहाँको शासन र शान्तिको वृद्धिको अन्त कहिले हुने छैन। दाउदको सिंहासन र तिनको राज्यमाथि त्यसलाई न्याय र धार्मिकताको साथ स्थापित गरी स्थिर गराउन त्यस बेलादेखि सदाको निम्ति उहाँले राज्य गर्नुहुन्छ। सर्वशक्तिमान परमप्रभुको जोशले यो पुरा गर्नेछ। परमेश्वरको शक्तिले यो पुरा गर्नेछ। परमेश्वरको निर्णयद्वारा त्यो पुरा हुनेछ कि उहाँको शान्तिको वृद्धिको अन्त कहिले पनि हुँदैन, उहाँको शासनको वृद्धिको अन्त कहिले पनि हुँदैन। यो कुरोलाई तपाईँ र मैले जानिराख्नुपर्छ अनि बुझिराख्नुपर्छ। येशूको शान्तिले हाम्रो हृदयलाई सुरक्षा दिन्छ। हामी असुरक्षित छौँ यो संसारमा। जब तपाईँ यात्रा गर्नुहुन्छ तपाईँ असुरक्षित हुनुहुन्छ। घरमा हुँदा पनि र बाहिर हुँदा पनि तपाईँ र म असुरक्षित छौँ। तर येशूको शान्तिले तपाईँ र मलाई सुरक्षामा राखेको हुन्छ। फिलिप्पी 4 अध्यायको 7 पदमा लेखेको छ, र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ। समझले नै भ्याउन नसक्ने परमेश्वरको शान्ति जो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ, उहाँको शान्तिले लेखेको छ तिमीहरूका हृदय र तिमीहरूको मनलाई येशूमा सुरक्षा गर्नेछ। प्रभु येशू ख्रीष्टले हामीलाई जस्तो सुकै सङ्कष्टमा पनि सान्त्वना दिन सक्नुहुन्छ। तपाईँ जस्तो सुकै सङ्कटमा भएर गइराखेको किन नहोस्, प्रभु येशू ख्रीष्टले तपाईँलाई सान्त्वनाले भरिदिनुहुन्छ, शान्तिले भरिदिनुहुन्छ, किनभने उहाँ शान्तिका राजा हुनुहुन्छ। 2 कोरिन्थीको 1 अध्यायको 3 र 4 पदमा यसरी लेखिएको छ, हाम्रो प्रभु येशू ख्रीष्टका परमेश्वर तथा पिता, करुणामय पिता र सबै सान्त्वनाका परमेश्वरलाई प्रशंसा होस्। सबै सान्त्वनाका परमेश्वर उहाँ हुनुहुन्छ। सबै समयमा शान्ति दिनुहुने र दिन सक्नुहुने परमेश्वर उहाँ नै हुनुहुन्छ। उहाँ येशू ख्रीष्ट हुनुहुन्छ। 4 पदमा लेखेको छ, उहाँले हामीलाई सबै दुःखमा सान्त्वना दिनुहुन्छ, ताकि हामीले पनि परमेश्वरबाट पाएको त्यही सान्त्वनाले कुनै पनि दुःखमा परेकोहरूलाई सान्त्वना दिन सकौँ। तपाईँ मात्रै दुःखमा पर्नु भएको छैन, तपाईँ मात्रै सङ्कष्टबाट भएर गुज्रिरहनु भएको छैन, तर धेरै अरू पनि दुःख पाइरहेका छन्, अशान्तपूर्ण जीवन बिताइरहेका छन्। त्यस्ता मानिसहरूलाई सान्त्वना दिनका लागि सबभन्दा पहिले तपाईँमा परमेश्वरको सान्त्वना आउनु खाँचो छ। अनि त्यो आउँछ येशू ख्रीष्टद्वारा। यदि तपाईँले येशू ख्रीष्टलाई त्यो सान्त्वना माग्नुभयो भने, त्यो शान्तिको मूल कहाँ तपाईँ जानुभयो भने। यसैले गर्दा प्रभु येशू ख्रीष्ट चाहिँ शान्तिका राजा हुनुहुन्छ। परमेश्वरले प्रभु येशू ख्रीष्टमा हामीलाई पूर्ण शान्तिमा राख्नुहुन्छ। परमेश्वरले येशू ख्रीष्टमा, येशू ख्रीष्टद्वारा हामीलाई पूर्ण शान्तिमा राख्नुहुन्छ। यशायाह 26 अध्यायको 3 पदमा लेखेको छ, जसको मन तपाईँमा अडिएको छ त्यसलाई तपाईँले पुरा शान्तिमा राख्नुहुन्छ, किनभने त्यसले तपाईँमाथि भरोसा गरेको छ। जसले आफ्नो भरोसा परमेश्वरमाथि गरेको छ, जसको मन परमेश्वरमा अडिएको छ, भर परेको छ, त्यसलाई उहाँले के गर्नुहुन्छ? उहाँले शान्तिमा राख्नुहुन्छ। प्रभु येशू ख्रीष्ट जो शान्तिको राजा हुनुहुन्छ, उहाँको शान्ति अनन्तको शान्ति हो। यो कहिल्यै पनि सकिँदैन, कहिल्यै पनि मेटिएर जाँदैन। यसैले गर्दा मैले भने आजको यो अशान्तपूर्ण संसारमा यदि साँचो शान्ति प्राप्त गर्ने हो भने आज संसारभरिका सबै मानिसहरू फर्केर येशू ख्रीष्ट कहाँ जानुपर्छ। प्रभु येशू ख्रीष्ट जसले स्वर्ग छोडेर यो पृथ्वीमा, यो धरतीमा तपाईँ र मेरो लागि आउनु भएर आफ्नो प्राण कलवरीको क्रुसमा अर्पण गर्नुभयो, आफ्नो अन्तिम थोपासम्म पनि रगत बगाएर तपाईँ र मेरो पापलाई धोइदिनु भएको छ। आत्मिक जीवनमा त्यो शान्तिको अनुभव हामीले गरेका छौँ निश्चय नै, तर भौतिक संसारमा पनि प्रभु येशू ख्रीष्टले त्यो शान्ति दिन सक्नुहुन्छ। सारा संसारलाई येशूको शान्तिले ढाक्न सक्छ, छोप्न सक्छ, भरिदिन सक्छ, किनभने उहाँ स्वर्गका परमेश्वर हुनुहुन्छ र राजाहरूका महाराजा र प्रभुहरूका महाप्रभु हुनुहुन्छ। तपाईँले यदि अरू माध्यमहरूद्वारा, अरू तरिकाहरूद्वारा शान्ति पाउने चाहना, इच्छा गर्नुभएको छ, खर्च गरिराख्नु भएको छ, विभिन्न कार्यक्रमहरू गरिराख्नु भएको छ भने म तपाईँलाई भन्न चाहन्छु, एकपल्ट येशू ख्रीष्टलाई विचार गर्नुहोस्, येशू ख्रीष्ट कहाँ आउनुहोस्, किनभने तपाईँ र मेरा सबै प्रयासहरू व्यर्थ हुन्छन् यदि त्यो प्रयासमा येशूको साथ रहेन भने, येशूले साथ दिनु भएन भने, शान्तिका राजाले हामीलाई साथ दिनु भएन भने। आज हामीले प्रभु येशू ख्रीष्ट शान्तिका राजाको विषयमा मनन गर्यौँ, Jesus Christ the Prince of Peace. अनि मैले अघि नै भने, यदि तपाईँ र मैले साँचो शान्ति पाउने हो भने हामी फर्केर येशू कहाँ आउनुपर्छ। परमेश्वरले भन्नुभयो, म पानीको मूललाई त्यागेर तिनीहरूले पानी नअडिने कुण्डहरू, इनारहरू खनेका छन्। त्यो मेरो प्रजाले गरेका दुईवटा गल्तीहरू हुन्। त्यसको अर्थ तपाईँ र म आज परमेश्वरतर्फ फर्केर जानुपर्छ। उहाँले हामीलाई सान्त्वना दिनुहुन्छ। र पहिलो बुँदामा हामीले हेऱ्यौँ कि शान्तिको मूल स्रोत प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। अनि दोस्रो बुँदामा शान्तिको राजाको शान्तिको कहिल्यै अन्त हुँदैन। शान्तिको राजा प्रभु येशू ख्रीष्ट हुनुहुन्छ र उहाँको शान्तिको कहिल्यै पनि अन्त हुँदैन, उहाँको शासनको पनि कहिले पनि अन्त हुँदैन। म निश्चय छु कि प्रभु आज तपाईँसँग बोल्नु भएको छ, बातचित गर्नुभएको छ। तपाईँलाई चाहिने साँचो शान्ति प्राप्त गर्नका लागि तपाईँले प्रभु येशू ख्रीष्टतर्फ फर्किनुहोस्, उहाँलाई खोज्नुहोस्, उहाँलाई पाउनुहोस्। उहाँले साँचो शान्ति तपाईँलाई दिन सक्नुहुन्छ। उहाँको शान्तिको वृद्धिको अन्त कहिले पनि हुँदैन, उहाँको शासनको अन्त कहिले पनि हुँदैन। परमेश्वरले तपाईँलाई आशिष दिउन्। आज म यहीँसम्म राख्न चाहन्छु। अर्को एपिसोडमा तपाईँसँग फेरि पनि भेट्नेछु। यो विश्वास तपाईँलाई दिलाउँदै म आज तपाईँबाट बिदा हुन चाहन्छु। परमेश्वरले तपाईँलाई आशिष दिउन्। जय मसीह।